नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मन्त्रीहरूले भने अहिलेसम्म पनि साथ दिएका छन्। यो साथ प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेलासम्म कायम हुने देखिएको छ। बुधबार साँझ एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएपछि बिहिबार बिहानै रास्वपाका मन्त्रीहरू सामूहिक राजीनामा दिन भन्दै बालुवाटार पुगेका थिए। रास्वपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा सामूहिक राजीनामा दिन बालुवाटार पुगेको टोली प्रधानमन्त्री दाहालसँगको एक घण्टा लामो भलाकुसारीपछि राजीनामा साथैमै बोकेर फर्किएको थियो। प्रधानमन्त्री दाहालले संसदको सामना गर्ने आफ्नो संवैधानिक अधिकार रहेकाले त्यतिन्जेल पर्खिन रास्वपाका मन्त्रीहरूलाई आग्रह गरेका थिए। रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री दाहालको आग्रह ठिकै लागेर आफूहरूले राजीनामा नदिई फर्किएको बताएका छन्। रास्वपाले प्रधानमन्त्री दाहाललाई चाँडो संसदको प्रक्रियामा जान सुझाव दिएको छ।
सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो।
राजनीतिक रूपमा प्रधानमन्त्री दाहालभन्दा रास्वपा सभापति लामिछाने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नजिक मानिन्छन्। निर्वाचन पछिको सत्ता समीकरणमा ओली रवि बीचको हिमचिम नियालेका कतिपयले रास्वपालाई एमालेको कान्छो भाइको ट्याग समेत लगाएका थिए। एमालेका मन्त्रीहरूले राजीनामा दिने बित्तिकै रास्वपाका मन्त्रीहरूले पनि राजीनामा दिन्छन् भन्ने आकलन यतिबेला गलत साबित भएको छ।
हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पर्यो भन्ने हामीले भन्यौँ।
हुन त आगामी चुनावसम्मै ओली प्रचण्डको सत्ता सहयात्रा कायम रहने विश्वासमा होसिएका रास्वपा सभापति, उपप्रधान एवं गृहमन्त्री रवि यतिबेला बेचैन छन्। गृहमन्त्रीका रूपमा धमाधम अड्किएका भिआइपी घोटालाका फाइल खोल्नु पर्नेमा खोल्न लागेको अभिव्यक्ति दिएर बार्गेनिङको दोहोरो चरित्र देखाएको आरोप समेत उनले सहनु परेको छ। एमाले कंग्रेसको सत्ता सहकार्यमा नरहने निर्णयका कारण समेत प्रतिपक्षी बेन्चमा धकेलिन लागेका दाहालसँगको रास्वपा सहकार्यलाई स्वाभाविक समेत मानिएको छ।